नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल्सिना न्यौपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। जिल्ला समन्वय समिति तनहुँको आयोजनामा आर्थिक वर्ष 2080-81 मा सञ्चालित विकास निर्माण तथा सेवा प्रवाह सम्बन्धी जिल्ला स्तरीय वार्षिक समीक्षा कार्यक्रम सम्पन्न। सांसद शंकर भण्डारीद्वारा दमौली अस्पतालको निरीक्षण, अस्पतालको ल्याबका लागि आवश्यक सामग्री हस्तान्तरण। व्यास नगरपालिका वडा नम्बर 8 को वडा कार्यालय भवनको व्यास नगरपालिकाका प्रमुख बैकुण्ठ न्यौपानेद्वारा शिलान्यास र तनहुँको भानुभक्त प्राणी उद्यानको प्रभावित बासिन्दा लामो समयदेखि मुआब्जा रकम नपाएपछि आन्दोलित, सोमबार जिल्ला प्रशासन कार्यालय तनहुँमा दिए धरना। अब समाचार विस्तारमा। जिल्ला समन्वय समिति तनहुँले आर्थिक वर्ष 2080-81 मा सञ्चालित विकास निर्माण तथा सेवा प्रवाह सम्बन्धी जिल्ला स्तरीय वार्षिक समीक्षा कार्यक्रम सोमबार सम्पन्न गरेको छ। दमौलीमा आइतबारबाट सुरु भएको उक्त वार्षिक समीक्षा सोमबार सम्पन्न भएको हो। जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्ति रमण वाग्लेको अध्यक्षतामा भएको कार्यक्रममा विशिष्ट अतिथि राष्ट्रिय सभा सदस्य पदम परियारले यस्ता कार्यक्रमले जिल्लाको विकास निर्माण एवं प्रगतिको अवस्थाको बारेमा जानकारी लिन सहयोग पुग्ने बताए। कार्यक्रममा गण्डकी प्रदेश सांसद अशोक कुमार श्रेष्ठले पदमा रहेका व्यक्तिहरूले जिम्मेवारी भएर काम गर्नुपर्ने बताए। समीक्षा कार्यक्रमले आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने बारेमा थप जानकारी दिएको प्रदेश सांसद श्रेष्ठको भनाइ थियो। कार्यक्रममा व्यास नगरपालिकाकी उपमेयर इन्दिरा दरै, नेकपा माओवादी केन्द्र तनहुँका संयोजक मदन आले लगायतले आगामी दिनमा समेत विकास निर्माणलाई थप अगाडि बढाउन कार्यक्रमले सहयोग पुग्ने बताएका थिए। आइतबारबाट सुरु भएको कार्यक्रममा संघीय सांसद, राष्ट्रिय सभा सदस्य, प्रदेश सभा सदस्य, स्थानीय तहका प्रमुख एवं प्रतिनिधि, प्रमुख जिल्ला अधिकारी, विभिन्न कार्यालयका कार्यालय प्रमुखहरू तथा कर्मचारीहरू, जिल्ला स्थित सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधि, नेपाल पत्रकार महासंघ लगायत सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 92 को उपदफा 1 को यमा जिल्लाभित्रको विकास तथा निर्माणलाई प्रभावकारी बनाउनका लागि वर्षमा कम्तीमा एक पटक वार्षिक समीक्षाको कार्यक्रम आयोजना गरी सो जिल्लाबाट संघीय संसद र प्रदेश सभामा प्रतिनिधित्व गर्ने संसद सदस्यलाई आमन्त्रण गरी सुझाव लिने भन्ने व्यवस्था भए बमोजिम उक्त कार्यक्रम आयोजना गरिएको जिल्ला समन्वय अधिकारी प्रकाश राज पौडेलले जानकारी दिए। विभिन्न कार्यालयका कार्यालय प्रमुख कर्मचारीहरूबाट गत आर्थिक वर्ष 2080-81 मा आफ्नो कार्यालयबाट सम्पादन भएका विकास निर्माण तथा सेवा प्रवाह सम्बन्धी कार्यहरूको प्रगति प्रतिवेदन प्रस्तुत भई प्रतिवेदनमा प्रस्तुत भएका विषय तथा विवरणहरू उप छलफल तथा सवाल जवाब भई कार्यक्रम सम्पन्न भएको हो। सांसद शंकर भण्डारीद्वारा सोमबार दमौली अस्पतालको निरीक्षण गरिएको छ। ल्याब उपकरणको सोमबार निरीक्षणका क्रममा सांसद भण्डारीले ल्याब उपकरण दमौली व्यवस्थापन समितिका अध्यक्ष शान्ति रमण वाग्लेलाई हस्तान्तरण गरेका छन्। पूर्व वनमन्त्री समेत रहेका प्रतिनिधि सभा सदस्य शंकर भण्डारीले नागरिकका लागि सबैभन्दा महत्वपूर्ण विषय स्वास्थ्य रहेकाले यसलाई प्राथमिकता दिएर स्वास्थ्य सेवा सहज बनाउन लागि परेको बताए। दमौली अस्पताल व्यवस्थापन समितिका अध्यक्ष वाग्लेले सांसद भण्डारीले अस्पतालको स्तरोन्नतिमा चासो दिएको र ल्याब सेवा सहजताका लागि उपकरणको पहल कदमी गरेकोमा धन्यवाद ज्ञापन गरे। ल्याब रिपोर्टको लागि यसअघि 4 देखि 4.5 घण्टा पालो कुर्नुपर्ने अवस्था रहेकोमा अब नयाँ उपकरणहरू आएसँगै 2 घण्टामा रिपोर्ट दिन सकिने दमौली अस्पतालका प्रमुख डाक्टर परिवर्तन बरालले बताएका छन्। रगत दिसा पिसाबको माध्यमबाट विभिन्न रोगहरूको परीक्षणका लागि करिब 1.5 करोड मूल्य बराबरको उपकरण प्राप्त भएको र हस्तान्तरण गरिएको कार्यक्रममा जानकारी दियो। सोही अवसरमा सांसद भण्डारीसँगै राष्ट्रिय सभा सदस्य पदम परियारले दमौली अस्पतालको अनुगमन गरेका थिए।
निरीक्षणको क्रममा सांसदहरूद्वारा बिरामीसँग अस्पतालले प्रदान गरेको स्वास्थ्य सुविधाको सम्बन्धमा जानकारी लिएका थिए। स्तरोन्नतिका लागि गण्डकी प्रदेशका सामाजिक विकास मन्त्री बिन्दु कुमार थापा र सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर विनोद बिन्दु शर्मालाई काम अघि बढाएर संघ सरकारलाई सिफारिस गर्न आग्रह गर्दा संघ सरकार समक्ष आफूले कुरा राख्ने बताए। आवश्यक परे प्रधानमन्त्रीलाई भेटेर दमौली अस्पतालको क्षमता वृद्धिका लागि कुरा राख्ने भण्डारीको भनाइ थियो। सांसद भण्डारीले देशैभरिका अस्पतालहरूमा विद्युत शुल्क छुट दिने नीति अगाडि बढाउन ऊर्जा राज्य मन्त्रीसँग कुराकानी समेत गरेका थिए। संघ सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले कृषि ज्ञान केन्द्र र भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तनहुँको स्वामित्वमा रहेको जग्गा अस्पताल विस्तारका लागि प्रदान गर्ने निर्णय भएको थियो, तर कार्यान्वयन नहुँदा विस्तार कार्य रोकिएको छ। विक्रमसम्म 2028मा स्वास्थ्य चौकीको रूपमा स्थापना र विक्रमसम्म 2055मा प्राथमिक स्वास्थ्य केन्द्रको रूपमा स्तरोन्नति भएको यस अस्पताल 2059 सालमा 15 शैय्याको क्षमताको अस्पतालको रूपमा स्तरोन्नति भएको थियो। अस्पतालमा मृगौलाका बिरामीलाई डायलाइसिस सेवा, फोहोर पानीको व्यवस्थापन, फोहोर मैला व्यवस्थापनका लागि अटो कम्प्लेक्स सहितको भवन निर्माण, आँखा विशेषज्ञ सहितको सेवा सञ्चालन, अत्याधुनिक दाँत सेवा, एनेस्थेसिया सेवा, भेन्टिलेटर सहित आईसीयू कक्ष, अत्याधुनिक ल्याब सेवा, डिजिटल एक्सरे, निशुल्क औषधि कक्ष लगायतका सेवा विस्तार भइसकेको छ। व्यास नगरपालिका वडा नम्बर 8 को वडा कार्यालय भवन शिलान्यास गरिएको छ। व्यास नगरपालिकाका नगर प्रमुख बैकुण्ठ न्यौपानेले सोमबार वडा कार्यालय भवनको शिलान्यास गरेका हुन्। जग्गा एवं मन्दिर स्थानान्तरण गर्न अप्ठ्यारो भएको कारण वडा कार्यालय भवन निर्माणको काम सुरु गर्न केही ढिलाइ भएको बताउँदै नगर प्रमुख न्यौपानेले अब भने तोकिएकै समयमा भवन निर्माण हुने बताए। निर्माण कम्पनीले रकमको चिन्ता लिनु नपर्ने र तोकिएकै समयमा काम गर्न समेत नगर प्रमुख न्यौपानेले आग्रह गरे। व्यास 8को विकासका लागि नगरपालिका लागेको बताउँदै उनले स्वास्थ्य चौकी निर्माणको काम समेत अगाडि बढाइने बताए। अहिले जग्गाका कारण समस्या भएको र जसरी भए पनि आफ्नो कार्यकालभित्र स्वास्थ्य चौकी निर्माणको काम गर्ने समेत नगर प्रमुख न्यौपानेले प्रतिबद्धता व्यक्त गरे।
सम्पन्न हुनेछ र यो पनि हाम्रै बिचमा आउनेछ। म यो तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यसको सफलताको लागि हाम्रो इन्जिनियर साहब पैसाको कुरामा चिन्ता नलिनुहोस्, काम फटाफट गर्नुहोस्। यसमा चाहिँ कुनै विघ्न बाधा समस्या आयो भने यहाँको साथीहरूले चाहिँ राखेर कुरा गर्नुहोस्। यहाँका साथीबाट समाधान भएन भने सिधै हामीलाई खबर गर्नुहोस्, हामी त्यहाँ आउँछौँ, तपाईँलाई कुनै किसिमको समस्या पर्दैन, त्यो म निवेदन गर्न चाहन्छु। जहाँसम्म स्वास्थ्य चौकी जग्गा छ, 1.5 रोपनी जग्गा हामीले अस्ति पास गरेका छौँ। ओजराज दाइले 1 रोपनी त्यो गुरुङ कसले दिनुभएको थियो त्यो जग्गा आधा रोपनी उहाँले मिलाएर दिनुभएको छ। 4 आना जग्गा अलिकति तल परेको छ, त्यो अलिकति तल परेको हुनाले त्यसको बाटो निकास नखुल्दाखेरि चाहिँ समस्या आएको छ। भोलि स्वास्थ्य चौकीको जग्गा चाहिँ भएन भने म मेरै कार्यकालभित्र आगामी वर्ष तपाईँहरूले मलाई सम्झाउनु होला, यहाँ जनप्रतिनिधि साथीहरूले सम्झाउनु होला, त्यही स्कुलको जग्गामा भने पनि हामी बनाउँछौँ। अरू कोही तयार हुनुहुन्छ भने कसैले दिनुहोस् जग्गा, होइन पैसा तिरेर लिन सकिँदैन, यसै दिनुहोस्। होइन भने त्यो स्कुलको जग्गामा चाहिँ 4 रोपनी जति जग्गा रहेछ, अब आधा चाहिँ जग्गा चाहिँ उ गरेर सबैको पाइ पर्ने ठाउँ त्यसलाई त्यसमा चाहिँ स्वास्थ्य भवन बन्छ।
व्यास 8का वडा अध्यक्ष युवराज गुरुङले लामो समयदेखि रोकिएको वडाको भवन निर्माणको काम सुरु हुने र भवन निर्माणपछि सेवा प्रवाहमा सहज हुने बताए।
पूर्ववक्ता साथीहरूले पनि भन्नु सक्नुभयो र नगर प्रमुखले पनि भन्नु सक्नुभएको छ। हामी आज वडाको चाहिँ भवन शिलान्यास गरिसकेका छौँ र अब वडाको भवन बन्ने बित्तिकै आगामी वर्षहरूमा चाहिँ स्वास्थ्य चौकीको भवन र यहाँको चाहिँ बाटोघाटोको लागि चाहिँ हामीले गर्न सक्ने जुन विकासको कुराहरू छ त्यसमा हामी सदैव चाहिँ यहाँको जनताको लागि चाहिँ साथ सहयोगको लागि चाहिँ हामी अगाडि बढ्नेछु भन्ने कुराहरू चाहिँ प्रतिबद्धता जारी गर्न सक्नुहुन्छ। र आजको यो शिलान्यास कार्यक्रममा चाहिँ एउटा छोटो समय भएर हामीले सबै टोलका चाहिँ बुद्धिजीवी वर्गका व्यक्तिहरूलाई पनि यहाँ उपस्थित गर्न सकेनौँ र हामीले पालिकामा चाहिँ सम्पर्क गर्ने अनुसार चाहिँ हामीले प्रशासनिक अधिकृतले बनाउनु भएको थियो अनि उपप्रमुखले खबर गर्नु भन्थ्यो हाम्रो।
वडा भवन निर्माणपछि स्वास्थ्य चौकी एवं सडक निर्माण लगायतको काममा समेत वडा कार्यालय लाग्ने वडा अध्यक्ष गुरुङको भनाइ छ। वडा कार्यालय भवन निर्माणका लागि 95,43,614 रुपियाँको लागत इस्टिमेट रहेकोमा क्विक S&A construction प्राली काठमाडौँले 66,61,446 रुपियाँमा भवन निर्माणको जिम्मा पाएको वडा प्राविधिक विशाल थापाले बताए।
इस्टिमेट गरेर बोलपत्र आह्वान गरेका थियौँ। त्यसमा क्विक S&A कन्स्ट्रक्सनले चाहिँ 66,61,446 रुपियाँ 37 पैसामा चाहिँ बिडिङ गर्नुभएको छ। उहाँहरूले चाहिँ त्यति पैसामा चाहिँ पुरा गर्छु भनेर चाहिँ बिडिङ गर्नुभएको छ।
भनेपछि कति बिलो छोडी 66%।
पर्सेन्टमा गर्दाखेरि चाहिँ लगभग 30-31% जान्छ। र यसको भवनको डिजाइनको कुरा गर्दाखेरि भूमिको तलामा चाहिँ भुइँ तलामा चाहिँ 4x4को एउटा वडा सचिवको लागि कोठा डिजाइन गरेको छ।
वडा कार्यालय भवन निर्माण कम्पनी क्विक S&A construction प्रालीका इन्जिनियर आशिष गिरीले कुनै समस्या नभई काम गर्न पाएको खण्डमा 6 महिनाभित्र वडा कार्यालय निर्माणको काम सम्पन्न हुने बताए।
त्यसपछि बर्खाहरू लाग्यो र यहाँ हाम्रो सामानहरू धेरै भएको कारणले यो अलि हट्नलाई नै अलि टाइम पनि लागेको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ फर्दर हामीले स्टार्ट गर्न लागेको छौँ। त्यसमा चाहिँ सबैजनाले हामीलाई साथ दिनुभयो र सँगै हामी अगाडि बढ्न पाइयो भने चाहिँ हाम्रो चाहिँ यो काम चाहिँ लगभग लगभग धेरै सानो काम छ। यो सानो काम भएको हुनाले हामीले 5 देखि 6 महिनाको चाहिँ एउटा टार्गेट राखेको छौँ। तपाईँको यसको अन्तिम म्याद भनेको चाहिँ नेक्स्ट इयरको वैशाखमा हो, तर हामीले 5 देखि 6 महिनामा सकाउँछौँ। सबैलाई चाहिँ के भन्न आग्रह गर्दछु भने आफ्नो वडा कार्यालय हो, हेरिदिनु होला, क्वालिटीदेखि लिएर सबै मेन्टेन गरिदिनु होला। सधैँ म मात्रै हुँदिनँ, कामदार पनि हुन्छन् होइन, कामदारलाई हामीले काम लगाएर हिँडेका हुन्छौँ। त्यो अनुसारले वडा पनि यहीँ हुनुहुन्छ, प्राविधिकज्यूहरू पनि यहीँ हुनुहुन्छ, सबैजनाले हेरिदिनु भयो, आफ्नो वडा हो, आफूले बनाऊ भन्ने त्यही अनुसारले चाहिँ सबैलाई चाहिँ सहयोग गरिदिनु हुन भन्ने अपिल गर्छु।
कार्यक्रममा व्यास नगरपालिका कार्यपालिका सदस्य चन्द्रमाया परियारले वडा कार्यालय भवन निर्माणपछि वडाको सेवा प्रवाहमा सहयोग पुग्ने बताइन्। नेपाली कांग्रेस क्षेत्रीय कार्य समिति नेपाली कांग्रेस क्षेत्र नम्बर 1 का प्रवक्ता हरिप्रसाद मिश्र शर्माले वडा कार्यालय निर्माण हुने भएपछि निकै खुसी लागेको बताउँदै वडाका अन्य विकास निर्माणको काम गर्न समेत ध्यान दिन नगर प्रमुख न्यौपानेलाई आग्रह गरे। नेकपा माओवादी केन्द्रका व्यास 8 का नेता एवं प्रतिनिधि नेत्र सुवेदीले वडा कार्यालय भवन तोकिएकै समयमा सम्पन्न गर्नुपर्ने बताए। वडा सदस्य शकुन्तला ठडराईले स्वागत गरेको कार्यक्रमको सहजीकरण वडा सचिव गोविन्द मिश्रले गरेका थिए। उक्त भवन निर्माणका लागि 2081 वैशाख 18 गते सम्झौता भएको थियो। वैशाखमै सम्झौता भए पनि मन्दिर सार्नका लागि क्षमा पूजा गर्नुपर्ने भएको कारणले ढिलाइ भएको थियो। एक वर्षभित्र 2082 वैशाख 17 गतेभित्र भवन निर्माण सम्पन्न गर्नुपर्ने सम्झौतामा उल्लेख छ। तोकिएको समयमा नै भवन निर्माणको काम सकिने निर्माण कम्पनीले जनाएको छ। वडा कार्यालय भवनको भुइँतलामा 3वटा कोठा र शौचालय र पहिलो तलामा एक हल, एक कोठा र एक स्टोर रुम रहने वडा प्राविधिक विशाल थापाले जानकारी दिएका छन्। तनहुँको भानुभक्त प्राणी उद्यानको प्रभावित बासिन्दा लामो समयदेखि मुआब्जा रकम नपाएपछि आन्दोलित भएका छन्। आन्दोलित स्थानीय बासिन्दाले सोमबार मुआब्जा रकम तुरन्त वितरण गर्नुपर्ने माग राख्दै तनहुँको सदरमुकाम दमौली स्थित जिल्ला प्रशासन कार्यालय तनहुँमा धरना दिएका छन्। तनहुँको व्यास नगरपालिका वडा नम्बर 11 र 12 तथा भानु नगरपालिका वडा नम्बर 5 र 6 क्षेत्रलाई समेटेर राष्ट्रिय विभूति आदिकवि भानुभक्त आचार्यको नाममा निर्माण भइरहेको भानुभक्त प्राणी उद्यान समक्ष मुआब्जा रकमका लागि पटक पटक माग राखे पनि पूरा नभएपछि आन्दोलन गर्नु परेको जग्गाधनी समन्वय समितिका संयोजक हर्कबहादुर कार्कीले बताए। कार्कीका अनुसार प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बसेको घर जग्गा मूल्याङ्कन समितिले 4 वर्ष अघि नै मूल्य निर्धारण गरिसकेको भए पनि अझैसम्म मुआब्जा पाउन नसकिएकाले आन्दोलन गरिएको हो। प्राणी उद्यानको लागि 146 जनाको निजी घर तथा जग्गालाई अधिग्रहण गर्ने निर्णय बमोजिम प्रमुख जिल्लाधिकारीको अध्यक्षतामा भएको समितिले मुआब्जा रकम निर्धारण गरेको थियो। स्थानीय र सार्वजनिक जग्गा समेत गरी 25 हेक्टर क्षेत्रफलमा 2073 साल माघ 20 गतेको नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार 2074 वैशाख 18 गते राजपत्रमा सूचना प्रकाशित गरी भानुभक्त प्राणी घोषणा गरिएको थियो। वन मन्त्रालय, अर्थ मन्त्रालय, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, प्रधानमन्त्री, राष्ट्रपति समक्ष समेत पुगेर मुआब्जाका लागि माग गरे पनि सुनवाई नभएको संरक्षण समितिका संयोजक प्रकाश मल्ल टाइसनले बताएका छन्। माग पूरा नभएकाले आइतबार भानुभक्त प्राणी उद्यानको कार्यालयमा तालाबन्दी गरी कार्यालय घेराउ गरिएको र सोमबार र मंगलबार जिल्ला प्रशासन कार्यालयमा धरना जस्ता विरोध कार्यक्रम तय भएको र माग पूरा नभए थप आन्दोलन गरिने उनले बताए। भानुभक्त प्राणी उद्यानका कार्यालय प्रमुख विनय कुमार झाले मुआब्जाका लागि 46 करोड रुपियाँ आवश्यक पर्ने भनी सिफारिस गरिएको तर संघ सरकारले रकम विनियोजन नगरेकाले वितरण गर्न नसकिएको बताए।
तनहुँको म्याग्दे गाउँपालिका वडा नम्बर 4 थर्पु बजारमा साउन 27 गतेदेखि सुरु भएको श्रीमद् भागवत ज्ञान महायज्ञको दोस्रो दिन 5,90,367 रुपियाँ दान सहयोग सङ्कलन भएको छ। म्याग्दे गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष दीपक श्रेष्ठको प्रमुख आतिथ्यतामा भएको सोमबारको कार्यक्रममा सिद्धेश्वर शिव पार्वती मन्दिर संरक्षण समिति थर्पुबाट 1,11,111, थर्पु शिवालय सत्सङ्गबाट 51,000, तिलबहादुर श्रेष्ठ म्याग्दे 4बाट 10,000, स्वर्गीय पदमबहादुर थापाको सम्झनामा छोरा रोचक थापाले 5,555, लीला कुमारी थापा म्याग्दे 4बाट 5,055, इन्द्र महत थापा म्याग्दे 4बाट 5,105, मानबहादुर थापा म्याग्दे 4बाट 5,550, स्वर्गीय बुबा ज्ञानबहादुर मल्लको स्मृतिमा श्रीमती धनकुमारी मल्ल, छोरा क्याप्टेन तारालाल मल्ल तथा बुहारी सुनुमाया मल्लको तर्फबाट 7,777 दान सहयोग प्राप्त भएको छ। त्यस्तै महायज्ञमा कैलाश नारायण मल्लबाट 5,505, चोकबहादुर कुमालबाट 5,555, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयबाट 7,550, कालिका मोही समूहबाट 5,500, नेत्रमान श्रेष्ठबाट 10,000, रामप्रसाद मल्लबाट 5,505, दिलबहादुर थापाबाट 5,705, दल मदन राणाबाट 5,005, रेणुका थापाबाट 5,555, हिमकुमारी मल्लबाट 5,555, गणेश महावीर शिक्षक परिवारबाट 5,555, खड्गबहादुर कुमालबाट 10,515, प्रगति टोल आमा समूहबाट 10,505, थर्पु मगर समाजबाट 5,555, भीमबहादुर सेनबाट 5,555, बसन्तबहादुर थापाबाट 10,115, कुमाल उजेली आमा समूहबाट 5,500, रूपनारायण कायस्थबाट 5,555, पूर्णमान श्रेष्ठबाट 7,500, बिजुली आमा समूहबाट 11,055, केशव राज शाहीबाट 5,525, तीर्थनारायण मल्लबाट 25,555, लक्ष्मण मल्लबाट 10,500, कोटकालिका आमा समूहबाट 5,010, हितमान कायस्थबाट 11,111, भक्तबहादुर श्रेष्ठबाट 10,020, चण्डीदेवी आमा समूहबाट 10,005, जयकुमार श्रेष्ठबाट 10,110, प्रगतिशील आमा समूहबाट 5,500, लालीगुराँस आमा समूहबाट 5,055, लक्ष्मण शाहीबाट 30,551, चन्द्रकुमार मल्लबाट 5,555, अमरदीप आमा समूहबाट 9,215, पार्वती प्राविबाट 5,905, कालीखोला आमा समूहबाट 5,505 रुपियाँ दान रकम सहित प्राप्त भएको महायज्ञ मूल समारोह समितिका संयोजक चित्रबहादुर साईले बताए। महायज्ञमा प्रमुख कथावाचक पण्डित दीपक प्रसाद पौडेलको मुखारबिन्दबाट कथा वाचन भइरहेको छ। थर्पुको सिद्धेश्वर शिव पार्वती मन्दिर प्राङ्गण परिसरमा शिवजीको त्रिशूल सहित विशाल मूर्ति स्थापना गर्ने उद्देश्यले साथै मन्दिरको सर्वाङ्गीण भौतिक पूर्वाधार विकास निर्माण सहयोगार्थ महायज्ञ आयोजना गरिएको बताइएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। जिल्ला समन्वय समिति तनहुँको आयोजनामा आर्थिक वर्ष 2080-81 मा सञ्चालित विकास निर्माण तथा सेवा प्रवाह सम्बन्धी जिल्ला स्तरीय वार्षिक समीक्षा कार्यक्रम सम्पन्न। सांसद शंकर भण्डारीद्वारा दमौली अस्पतालको निरीक्षण, अस्पतालको ल्याबका लागि आवश्यक सामग्री हस्तान्तरण। व्यास नगरपालिका वडा नम्बर 8 को वडा कार्यालय भवनको व्यास नगरपालिकाका प्रमुख बैकुण्ठ न्यौपानेद्वारा शिलान्यास र तनहुँको भानुभक्त प्राणी उद्यानको प्रभावित बासिन्दा लामो समयदेखि मुआब्जा रकम नपाएपछि आन्दोलित, सोमबार जिल्ला प्रशासन कार्यालय तनहुँमा दिए धरना। अवश्य तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।